ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
भगवान रूपी दर्शकवृन्द, भगवान रूपी श्रोतागण, हामी श्री स्वस्थानी ब्रत कथा श्रवण गर्ने चरणमा आज 24औं भाग लिएर उपस्थित भएका छौँ। सदा झैँ हजुरहरूको उल्लेखनीय साथ रहनेछ र कतै गल्ती भएको खण्डमा हजुरहरूले क्षमा गरिदिनुहुनेछ। त लागौँ श्री स्वस्थानी ब्रत कथाको 24औं अङ्कतिर। जय श्री स्वस्थानी माता। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य ऋषि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बरही कहाँ गई, मेरा घरमा सप्त ऋषि आएका छन्, तिनैलाई खान दिन्छु, यति धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले, हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर भनी छोपी राखेका भाँडा उघारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छन्, हे गोमा बजै, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ। विलाप गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढारो भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौख शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना चर्खा उइटा धनु राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती च्याउन लागे। ओछ्यानमा चर्खा उइटा धनु राखी एक्लै कराउन लागेको देखेर केटाकेटीहरूले गोमा ब्राह्मणी बजे तिमीलाई के भयो र एक्लै त्यसो गरी कराउँछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो सुन, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए, त्यही व्रत गर्दैछु, कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई रोग भएको पनि छैन, बौलाएको पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँदैछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूलाई दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गई गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। यसो गर्दा यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्नो बाबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरूका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा बास दिनुहोस्। हे करुणामय, तपाईको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, तपाईलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तपाईको महिमा गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकौली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अठोत्तर सय रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनाई, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलार गरिन्। रात्रि भएर ईश्वरीलाई मनले सम्झी जागराम भइरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि छिनिन्द्र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई, हे पुत्र कुशलै छस्, तेरा बाबाको खबर के छ भनी सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गातिरका ऋषि आश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुखमा चढी फूल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मर्नु भएछ। मलाई वृद्ध ब्राह्मणले कहे, रुखमुनि हेर्न गई, हाड रहेका रहेछन्। गङ्गाका तिरमा लगी संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झे, उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईका चरणमा आए, तपाईको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य हो। यस्तो मेरो यौवनमा पुरुष मारिदियो, यस्तो मेरो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ। जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यसै अर्थले शोक नगर्नुहोस्, मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कता छ यतिका दिनसम्म? तपाईहरूले के खाइरहनुभयो? तपाईँ पनि यसबेलासम्म नसुती के गर्दै हुनुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो, आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती त तँ गएको 2 दिनपछि माइत गई, छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे पुत्र, म पनि दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया इच्छा सिद्धि होला भनी उपदेश गरे। उनैका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेथे। अब तलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश फुलको माला दिई, हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, हामीले हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिउँला, राजा हौला भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे, हे हरिहर, हातमा शङ्ख लिएका, वनमाला अस्थिमाला लाएका, द्वारिका शमशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, श्रीवत्स गङ्गा धारण गर्ने भएका, यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महातारीको गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाई कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसार सृष्टि गरी पाप पुण्यको साक्षी भएको यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनागको पनि शक्ति छैन, अरू के होला, अरूको के होला। सधैँ तपाईका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यका जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराज छोरालाई गोमाले देखि आश्चर्य मानी भन्छिन्, हे पुत्र, त आज अति तेजवन्त छस्, साँचो हो कि मेरो मनमा भ्रान्ति भएको हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्छु। यति आफ्नी महातारीले भनेपछि न भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही तपाईका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तलाई प्रसाद राखिदिएको छु ला। यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पाना, 8 कुड्का सुपारी सगुन समेत दिएन्द्र, हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भइस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महातारीका चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। सुन्यौ हे अगस्त्यजी, जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःखरूपी समुद्रदेखि पार भई सुखरूपी संसारको सारली परम पदमा पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमा स्वस्थानी व्रत कृतं नाम चतुर्विशो अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।